रासोपाकै नेता कार्यकर्ता परे भने कारबाही हुन्छ हुँदैन?
किन हुँदैन? त्यस्तो पनि प्रश्न हो र। रासोपाको नेता कार्यकर्ता, रासोपा त्यो पार्टी हो जसले सबभन्दा पहिला आफ्नो सांसदलाई 72 घन्टाभित्र कारवाही गरेको। रासोपालाई यो प्रश्न सोध्नुहुन्छ?
सजियो सबैले यो विषयमा चाहिँ नि शङ्काका दृष्टिले रासोपालाई नै हेरिराखेको छ, अहिलेको सरकारको नेतृत्वलाई हेरिराखेको छ। र अर्कातर्फ तपाईँले बेलैमा विज्ञप्ति जारी गर्न लगाउनु भयो भन्ने छ, महामन्त्रीको तर्फबाट आएको छ र त्यो बुद्धिमत्तापूर्ण भयो भन्ने पनि छ। भनेपछि यहाँ अब छानबिन त गर्ने कसले गर्ने? साँझ बख छाडियो, 500को चिट काटियो, छाडियो। अब मान्छे के भन्दैछन् भने प्रधानमन्त्री निवासको बाटोमा ठ्याक्क गेट अगाडि ढोका छेक्ने गरी हामी राख्छौँ, 500को चिट काट्ने हो, साँझ लिएर जान्छौँ भन्न थालेका छन् क्या।
अब यस्तो छ, एउटा कुरा के हुन्छ भने त्यस्तो होइन, पार्टीले एकदमै गम्भीरतापूर्वक जुन विज्ञप्ति प्राप्त भएको छ, पार्टीले भनेको छ, त्यसमा गम्भीरता तपाईँहरूले हेर्नुभयो होला, हामीले जुन ढङ्गले त्यसमा भनेको छ।
जसले जे गर्दा नि हुने भयो क्या यहाँ।
त्यस कारणले यसलाई अब इन्स्ट्यान्टली के गरियो, तत्काललाई के गरियो त्यो बेग्लै कुरा हो, तर यो घटनालाई हेर्ने दृष्टिकोण पार्टीको त स्पष्ट छ। त्यस कारणले यो स्पष्ट दृष्टिकोणका साथ हामी यसमै अडिग छौँ। तत्काललाई छोडियो कि समाइयो कि के मुद्दा लाग्यो कि लागेन त्यो बेग्लै कुरा हो, तर इन्टायर यो जुन प्रवृत्ति भयो, जुन चिज देखियो त्यो अस्वाभाविक भएको हुनाले यसप्रति पार्टी जुन विज्ञप्ति मार्फत पार्टीले भनेको छ, पार्टी यसमा अडिग छ।
रासोपा नेता कार्यकर्ता पर्दाखेरि त्यो कारबाही हुन्छ? कालो सिसा छोडिदिनु दिदी, कालो त्यो सामान्य कुरो हो क्या। त्यो रासोपाकै नेता कार्यकर्ता परे भने कारबाही हुन्छ हुँदैन?
किन हुँदैन? त्यस्तो पनि प्रश्न हो र। रासोपाको नेता कार्यकर्ता, रासोपा त्यो पार्टी हो जसले सबभन्दा पहिला आफ्नो सांसदलाई 72 घन्टाभित्र कारवाही गरेको। रासोपालाई यो प्रश्न सोध्नुहुन्छ? किन नहुनु, जो भए पनि हुन्छ, त्यस्तो छुट्याइँदैन।
तर तपाईँको मन्त्रीको कालै सिसा छ अहिले पनि, उहाँ प्रश्न सोद्धा
हटाउनु होला, हटाउनु होला, कुन मन्त्रीको हो, ट्राफिक प्रहरीले मजाले राखेर त्यो उहाँले हटाउनु पर्छ, अथोरिटी छँदैछ, प्रहरीले कसैले हटाइहाल्छ, त्यो ठुलो
खुट्टा भाँच्ने मन्त्रीको।
सर, यो तपाईँहरूको भेटघाटलाई लिएर विभिन्न किसिमका समाचारहरू आएका छन्, अलिकति ठ्याक्क पुष्टि गर्नुपर्ने दायित्व पनि होला, दिन मिल्ने जति तपाईँहरूको बिचमा संवाद के के भएको, त्यहाँ 4 घन्टा लामो समय बस्नुभयो।
कुरो भएन। हामीले सम्पूर्ण विषयमा विशेष गरेर सुकुम्बासी समस्या समाधान गर्नको निमित्त जे कदम चाल्नु पर्ने थियो त्यसलाई प्रभावकारी बनाउनु पर्यो, किनभने आम नागरिकले दुःख पाउनु भएन भन्ने विषयलाई, त्यसको व्यवस्थापनका विषयलाई लिएर हामीले अझ बढी चिन्ता व्यक्त गरेर त्यसमा काम गऱ्यौँ र अन्य विभिन्न उठेका विषयहरू छन्, ती सम्पूर्ण विषयमा हामीले घनीभूत रूपमा छलफल गऱ्यौँ। तिनै छलफलहरू हुन् राष्ट्रिय राजनीतिका विषयमा, विभिन्न परिस्थितिका विषयमा, भोलिको बाटोको विषयमा, राजनीतिक दुईटा शीर्ष नेताबीच हुने जुन राजनीतिक छलफल छ, यो राजनीतिक छलफल त्यही ढङ्गले अगाडि बढेको एकदम सौहार्दपूर्ण राम्रो छलफलका रूपमा परिणाममुखी छलफल गऱ्यौँ। हस्, धन्यवाद साथीहरू।
नेपालको सञ्चार माध्यमले कुनै पनि निरङ्कुश तन्त्रको विरुद्धमा कलम मात्रै चलाएन के, ऊ चाहिँ नि स्वतन्त्रताको लागि नेपालको सञ्चार माध्यमहरू इतिहासदेखि नै सहभागी
बन्दुकको नालमा पनि नडराएको हो।
अवस्था छ। त्यसमा तपाईँले पञ्चायत विरुद्धको हेर्नुहोस् अथवा 62-63 सालको जनआन्दोलन भन्नुहोस्। त्यसैले सञ्चार माध्यम भनेको चाहिँ एउटा लेख्ने बोल्ने मात्रै क्षेत्र होइन, यसले मुलुकको परिवर्तनका लागि महत्त्वपूर्ण योगदान दिएको छ। त्यसकारण पनि हाम्रो संविधानले नै प्रेस स्वतन्त्रताको अधिकारलाई मौलिक अधिकारको रूपमा चाहिँ स्पष्ट रूपमा व्याख्या गरेको छ र त्यो व्यवस्था गरिरहेको सन्दर्भमा खास गरेर पछिल्लो समयमा तपाईँले जे कुरा इङ्गित गर्नुभएको छ, सञ्चार गृहका गेटहरूमा चाहिँ नि अवरोध गरेर जुन खालको सवारी साधन राखिएको खबरहरू प्राप्त भयो, त्यो खालको आयो, त्यो कुरा आज सदनमा पनि उठेको छ र म व्यक्तिगत रूपमा पनि र एउटा सांसदको रूपमा पनि म त्यसको चाहिँ भत्सना गर्न चाहन्छु। त्यो कुरा गलत हो र यस्ता कुराहरूले सञ्चार माध्यमहरू डगमगाउँदैनन्। किनभने म तपाईँहरूलाई एउटा कुरा स्पष्ट भन्न चाहन्छु, म त्यही सञ्चारकर्मी हो जुन सञ्चारकर्मी खास गरेर चाहिँ यो राजाको प्रत्यक्ष शासनकालमा आर्मीले स्टुडियोमा बन्दुक लगेर सँगै राख्दाखेरि उसको बन्दुकको अगाडि समाचार पढेको व्यक्ति म आफै हुँ। त्यसकारण त्यस्ता एकदमै कठिन चरणहरू समेत सञ्चार माध्यमले पार गरेर आएको कारणले गर्दाखेरि यस्ता खालका चाहिँ नि अवरोधहरूले, यस्ता खालका अवरोधहरूले सञ्चार गृह, सञ्चारकर्म, सञ्चारकर्मी र समग्र चाहिँ प्रेस जगत डगमगाउँदैन, डगमगाउनु हुँदैन र यो भएको कुरा गलत छ।
त्यही त मान्यज्यू, हामीले जान्न खोजेको रासोपाभित्र
यसले कुनै पनि शर्तमा तपाईँलाई आज म सबैलाई एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने कुनै पनि शर्तमा कुनै पनि आधारमा नेपालको प्रेस स्वतन्त्रता हनन गर्ने कार्य भयो भने त्यो चाहिँ सही हुँदैन, त्यो सही हुँदैन।
त्यही त हामीले जान्न खोजेको रासोपाको युगमा कसले त्यो ढाल ओढेर या भनौँ त्यो भित्रभित्रै कसले चाहिँ त्यो योजना बनाइरहेको छ? रासोपाको यत्रो सुशासन र फुल प्रेस फ्रिडमको एजेन्डा भित्रै रहेर कसले त्यो घात गर्न खोज्दैछ? बन्दुकको नालबाट नडराएको जगदीश खरेललाई कसले फेरि अर्को तरिकाले डराउन खोज्दैछ सञ्चारकर्मीलाई।
होइन, हामीले होइन, तपाईँलाई म यो भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पार्टीले स्पष्ट रूपमा आफ्नो चाहिँ आधिकारिक धारणा सार्वजनिक गरिसकेको छ। यसको हामी भत्सना गर्छौँ। यो निन्दा योग्य छ र यो चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी प्रेस स्वतन्त्रताको पक्षमा छ भनेर पार्टीले आधिकारिक धारणा तय गरिसकेको छ। अब बाँकी जुन कुरा रह्यो, कसले गर्यो, के गर्यो, कसरी गर्यो, किन गर्यो भन्ने कुरा घटना हिजोको हो, आजको आज म आफै पनि संसदमा आएको छु।
रासोपाकै एक समूहका नेता देखिए कि एक समूहका नेता देखिए
संसदमा होइन, संसदमा समेत यसको विरुद्धमा चाहिँ सत्तारूढ र विपक्ष दुवै मिलेर आवाज उठाइरहेका छौँ कि प्रेस स्वतन्त्रता हननका घटना हामी कसैलाई पनि स्वीकार्य छैन।
त रासोपाकै सांसद, रासोपाकै नेता देखिए कि
त्यसैले होइन, त्यसैले अब त्यो देखिए देखिएनन् भन्ने कुरा तपाईँले देख्नुभयो होला, म आफूले त देखेको छैन।
मनोनित पत्रै आएको छ नि मान्यज्यू, कस्तो कुरो गर्नुहुन्छ?
पर्खिनुहोस् न, मैले अहिले देखेको छैन। र यदि त्यो कुराहरू आयो भने जहाँबाट जस्तो कुरा जसरी आए पनि तपाईँलाई यति मैले भने प्रेस स्वतन्त्रतामाथिको हमला स्वीकार्य छैन। हस् हस्।
अन्तिममा आज बालनजी आउनु भएको थियो, प्रधानमन्त्री आउँदाखेरि सदनले के पायो?
प्रधानमन्त्री आउँदा यस्तो हो, तब हामीले विपक्षीहरूले पटक पटक आवाज उठाउनु भएको थियो कि जस्तो प्रधानमन्त्री चाहिँ सदनलाई बेवास्ता गरिराख्नु भएको छ, होइन त?
देखाउन आउनुभयो,
छैन, देखाउन होइन, प्रधानमन्त्रीले सदनलाई बेवास्ता गरिराख्नु भएको छ कि भन्ने आशंका जुन जन्मिएको थियो त्यो आशंकालाई चिर्न सम्माननीय प्रधानमन्त्री, त्यस्तै गरेर हाम्रो पार्टीका श्रद्धेय सभापति दुवैजना सँगसँगै आउनुभयो। संसदमा सांसदहरूले उठाएका कुराहरू सुन्नुभयो। त्यसपछि एउटा प्रधानमन्त्री सम्पूर्ण समय संसदमा बस्ने कुरा पनि आउँदैन, त्यसपछि सम्भवतः उहाँको अरू बिजी सेड्युल थियो होला, जानुभयो। यसले एउटा कुरा के चाहिँ हो भनेदेखि संसदलाई प्रधानमन्त्रीले व्यवस्था गरेको होइन, कार्यपालिकाले संसदलाई चाहिँ व्यवस्था गरेको होइन भन्ने कुराहरूको सायद उहाँले छनक दिनुभयो। उहाँ अझै बढी बसेको भए हुन्थ्यो, त्यो पनि राम्रो, अझै बढी बोले होइन त्यो पनि राम्रो।
जवाब दिएको भए अझ राम्रो।
अब नदिँदाखेरि पनि प्रधानमन्त्रीको तर्फबाट विभिन्न मन्त्रीहरूले पटक पटक जवाफ दिइराख्नु भएको छ। अहिलेलाई मैले यति भने तपाईँलाई।
हस् हस्, धन्यवाद।
हस्, धेरै धन्यवाद।
सुन्नुहोस् है, हामी लामो समयदेखि चाहिँ हामीले संसदीय व्यवस्था कस्तो तरिकाले प्र्याक्टिस गऱ्यौँ भनेदेखि चाहिँ जनताको दैनिक रूपमादेखि लिएर जनताको गर्नुपर्ने कामहरूलाई थाँती राखेर अब चाहिँ कतिपय उठाउनु पर्ने विषय होला, कतिपय आवश्यक नभएको विषय, त्यो विषयलाई चाहिँ लिएर केन्द्रित भएर चाहिँ संसद अवरुद्ध भएको अवस्था छ। अब यो चाहिँ यो लोकतन्त्रमा चाहिँ आफ्नो बोल्ने स्वतन्त्रता छँदैछ र उहाँहरूले चाहिँ आफ्नो कुरा राखिरहनुपर्छ। सभामुखजीले, सम्मानित सभामुखजीले कोअर्डिनेसन गरिरहनु भएको छ, पहिला पहिला पनि देख्नु भएको थियो, यो नौलो कुरा होइन।
तर प्रधानमन्त्री नै चाहियो भन्ने उहाँहरूको माग छ।
होइन, त्यो उहाँहरूको माग के छ, कसो छ, उहाँहरूलाई सोध्नु
प्रधानमन्त्री आउनु पर्यो।
भने सभामुखज्यूले चाहिँ
होला।
प्रधानमन्त्रीज्यू किन डराउने अवस्था?
राजसभाको लागि यो संसद स्थगित गर्यो भन्ने कुराहरू पनि आइरहेछन् नि त।
त्यो गलत कुरा हो। सभामुख भनेको हाम्रो चाहिँ यो प्रतिनिधि सभाको क्याप्टेन हो। उहाँ कुनै दलसँग आबद्ध हुनुहुन्न, उहाँ निष्पक्ष तरिकाले काम गरिरहनु भएको छ र चाँडै नै यो देखिरहनु भएको छ छलफल।
के काम गरिराख्नु भएको छ भनिदिनुहोस् त। के जनताको दैनिकीमा के फरक
ल धन्यवाद, हस्
तर उहाँ त
भएको छ भनिदिनुहोस् न।
धन्यवाद, ल
तपाईँ
साउथमुखी जसरी
हस्
प्रश्न,
हिँड्नुभयो नि त, साउथमुखी जसरी।
हस् धन्यवाद।
तपाईँको सरकार बनेपछि के भयो त्यो भनिदिनुहोस् न।
देश सुशासनको देख्नु भएको छैन, देशमा चाहिँ सुशासन लामो समयदेखि
जनता के सुशासन भयो भनिदिनुहोस् त। बीवाईडी गाडीमा कर छली गरेर तपाईँहरूले भित्राएको आरोप छ, के सुशासन?
छानबिन देख्नु भएन, सरकारले समातेको होइन त्यो। बीआइडी गाडी कसले समातेको? सरकारले समातेको होइन। को कसको बदमासी छ त्यसलाई सख्त कारवाही हुनेवाला छ, निर्मम तरिकाले।
अर्थमन्त्रीलाई कारवाही हुनु पर्यो भन्नुभएको छ विपक्षी दलहरूले।
है, त्यसमा संलग्न को को छन्? समिति, सरकारले समिति बनाइसकेको अवस्था छ, बनाइसके सरकारले समातेको मतलब सरकार कति निष्पक्ष र सुशासनको लागि तयार छ भन्ने देख्नु भयो भने त्यो नमुना हो।
भन्सार अधिकृतलाई मात्रै टिप्न खोज्यो भन्ने कुराहरू छ।
विद्यार्थीको मोबाइल पानीमा हालेर नष्ट गरिन्छ, के हो यो? यस्तै हो सुशासन?
अब यो चाहिँ बहसको विषय छ, यसलाई म होइन,
खोइ तपाईँहरूले कहाँ मुद्दा उठाउनु भयो? विद्यार्थीको मोबाइल पानीमा हालेर नष्ट गर्ने यस्तो पनि निर्णय हुन्छ?
अब विद्यार्थीको मोबाइल म व्यक्तिगत हिसाबले भनौँ अथवा यहाँ सांसदको हिसाबले पनि म भन्छु, विद्यार्थी होइन, मैले भन्छु विद्यार्थीको मोबाइल पानीमा हालेको गलत हो।
सदनमा तपाईँले कुरा उठाउनु पर्यो के?
ल जसलाई जहाँ जे पनि हुन्छ, गलत काम हो त्यो।
गलत हो त कारबाही के कारबाही गर्नुहुन्छ अब तपाईँहरूले?
सरकारले अध्ययन गर्दै होला, त्यो गलत काम हो, त्यो गलत काम हो। किनभने विद्यार्थीले एक्जामको समयमा लिएको मोबाइल पुनः एक्जाम सकेपछि फर्काउनु पर्ने थियो, त्यो गलत काम हो, गलत काम कारवाही।
ए अलि यसो गर।
ल धन्यवाद, ल धन्यवाद, हस् हस्।